मान्छेलाई दुःख त हुन्छ, तर यति साह्रो दुःख चाहिँ कसैलाई नि नहोस् है। भिडियो बनाउनको लागि कहाँ कहाँ पुगेन कि के के गरेन कि, तर यस्तो अवस्था चाहिँ देखेको थिएँ। भिडियो चाहिँ लास्टसम्म हेर्नु है त, के के हुन्छ आज हामीले। सो हेलो, मेरो नाम चाहिँ सुजन। म चाहिँ भर्खर उठेर चाहिँ मुख धोएर चाहिँ म अब मकै छर्ने सिजन पनि आयो। म चाहिँ लागेँ मल पुर्नतिर। बिहान बिहानै उठेर हली बने है त। अनि मल पुरेर सकेपछि चाहिँ खाना खाएर चाहिँ म भएँ रेडी। रेडी के को लागि भन्दा चाहिँ म फेरि अब झर्न लागेको बजार। अनि रेडी भएर मम्मीलाई पनि बाई गरेपछि फेरि बाहिर आएर आमालाई बाई गरेर म चाहिँ लागेँ बजारतिर। अनि बजार किन जान लागेको भनेर सोध्दै हुनुहोला। म चाहिँ काम गर्छु मिडियामा। हाम्रो मिडियाको नाम चाहिँ रहेको छ आरएन खबर। म चाहिँ सिधा पुगेँ रुममा। रुममा पुग्ने बित्तिकै भित्र गएको त दुईटा मिलेर चाहिँ मासु भात पो खाँदै हुनुहुँदो रहेछ। त्यही पनि मलाई नराखिदिकन हेर्नुहोस् त एक्लै एक्लै। म चाहिँ गएर कराई हेरेको त खाली। त्यो सब कुरा छोडेर चाहिँ म भएँ रेडी। अनि रेडी भएपछि चाहिँ आज के गर्ने भनेर छलफल गरिसकेपछि चाहिँ हामी लागियो सलिकोट टाकुरा भन्ने ठाउँतिर। जानभन्दा अघि चाहिँ तेल चाहिँ हाल्ने परिहाल्यो। तेलको मूल्य पनि 220 पुगिसकेको छ। होइन कि यो पेट्रोलको भाउ पनि के विधि बढाएको कि। हामी चाहिँ ब्यारो हुँदै चाहिँ डिबर्नबाट चाहिँ ठ्याक्कै पुग्यौँ झेडी। अनि झेडीबाट सलिकोट जाने बाटो चाहिँ बन्दै रहेछ। हामी चाहिँ बाइक घुमाएर चाहिँ जिमुर्थुङको बाटो हुँदै गइयो। अनि हामी चाहिँ जिमुर्थुङको बाटो हुँदै चाहिँ ट्याक्क लाएर पुग्यो सलिकोट। सलिकोट पुगेको केही बेरपछि हामी पुग्यो टाकुरा। अनि हामी चाहिँ टाकुरा पुग्न साथ चाहिँ 5 जना भएर झरियो भिडियो बनाउनको लागि। हामीलाई त्यहाँ पुग्न पनि 15 मिनट जति चाहिँ लाग्यो। त्यहाँ पुगेपछि चाहिँ आमा छोरा भएर चाहिँ बाहिरै बसिराख्नु भएको थियो। अनि हामी चाहिँ पुग्न साथ चाहिँ भिडियो बनाउन सुरु गरियो। अनि यहाँ दाइले चाहिँ यस्तो भन्नुभयो।
टेकेको पनि झडम्दै गयो, टेकेको पनि झडम्दै गयो, म रुखबाट खसेको। दुःख त लाग्छ, अब दुःख लागेर के गर्ने? अब आमा सम्झने, आमाले अब जातिपिति अब मेरो अभागको कर्म हो यो, भावीले अब लेखेको अब दुःखको दिन हो यो।
अनि यहाँ दाइ चाहिँ रुखबाट लडेको 20-21 वर्ष जति भएको रहेछ। अनि यो आमाले चाहिँ दाइलाई 20-21 वर्ष जति भयो अरे पाल्दै आउनु भएको रहेछ। अनि दाइले भन्नुभयो कि मेरो आमा हुन्सम्म त म बसिरहेको छु, आमा नभएपछि मलाई पानी खान दिने मान्छे पनि हुँदैनन् भन्नुभयो। अनि यहाँ दाइले चाहिँ हामीलाई फोन गरेर बोलाउनु भएको थियो। धेरै धेरै धन्यवाद छ दाइलाई। अनि हाम्रो यो फुल भिडियो हेर्न चाहनुहुन्छ भने आरएन इन्टरटेनमेन्टमा गएर चाहिँ हेर्न सक्नुहुन्छ है। अनि सहयोगी मनहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। अनि हामी चाहिँ यहाँ भिडियो बनाएर सकिसकेपछि चाहिँ लाग्यो बजारतिर। हजुरहरूले सहयोग गर्नुभयो भने यहाँ छिट्टै आउने मौका चाहिँ मिल्नेछ। साना नानी भाइहरूले बाइक गरेर चाहिँ हामी लाग्यौँ। आउँदाखेरि त छिटो आएका थियौँ, जाँदाखेरि चाहिँ लास्टै उकालो भयो। अनि।